राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू सबैमा म गलकोट नगरको तर्फदेखि हार्दिक नमस्कार टक्राउँदै गलकोट नगरपालिका राजस्व परामर्श समितिको प्रतिवेदन 2082 यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति माग्दछु। पृष्ठभूमि। नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने र तिनै तहका सरकारहरूका राजस्व उठाउने र कर लगाउने अधिकार समेत किटान गरिएको छ। नेपालको संविधानको धारा 59 मा स्थानीय तहले पनि आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्न सक्ने व्यवस्था छ। स्थानीय सरकारको गठन पश्चात नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भन्ने मान्यता अनुरूप स्थानीय राजस्व परिचालन गर्ने अभ्यास समेत थालनी भएको छ। वर्तमान संविधानको भाग 19 धारा 228 मा कानुन बमोजिम बाहेक स्थानीय तहमा कुनै कर लगाउन ऋण लिन पाइने छैन भन्ने व्याख्या गरिएको छ। गलकोट नगरपालिकाले पनि आर्थिक परिसूचक, नगरवासीको आर्थिक तथा वित्तीय स्थिति, राजस्व सङ्कलन र परिचालनका सम्बन्धमा अन्य स्थानीय तहमा सफल अभ्यास समेतका आधारमा संवैधानिक र कानुनी अधिकार प्रयोग गर्दै स्थापनादेखि नै राजस्व सङ्कलन र आन्तरिक आय वृद्धिको लागि विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। तथापि नगरपालिकाको आन्तरिक आम्दानी लक्ष्य अनुसार सङ्कलन हुन नसकेको अवस्थामा आन्तरिक आय वृद्धि र राजस्वको दर तथा दायरामा समसामयिक सुधारको लागि अध्ययन गरी सुझावसहित प्रतिवेदन तयारको लागि राजस्व परामर्श समितिको तर्फबाट यो प्रतिवेदन तयार गरी प्रस्तुत गरिएको छ। 2. स्थानीय तहको राजस्व सम्बन्धी कानुनी व्यवस्थाहरू। क. नेपालको संविधान। नेपालको संविधानको धारा 59 मा स्थानीय तहले आर्थिक अधिकारका सम्बन्धमा कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। धारा 228 मा कानुन बमोजिम बाहेक कर लगाउन, उठाउन, ऋण लिन नपाइने भन्ने व्यवस्था गरिएको छ। यसरी संविधानले स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र रही कर लगाउन र ऋण लिन सक्ने व्यवस्था गरेको छ। संविधानको सोही धाराको उपधारा 2 मा स्थानीय तहले अधिकार क्षेत्रभित्रको विषयमा राष्ट्रिय आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने गरी कानुन बनाई कर लगाउन सक्नेछ भन्ने उल्लेख गरिएको छ। संविधानको अनुसूची 8 मा स्थानीय तहले लगाउन सक्ने कर तथा शुल्कहरूको विवरण उल्लेख गरिएको छ। जस अनुसार सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन करलाई स्थानीय कर अन्तर्गत राखिएको छ। त्यसैगरी सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन जस्ता कर शुल्क तथा दण्ड जरिवाना जस्ता राजस्वका स्रोतहरूको व्यवस्था गरिएको छ। ख. स्थानीय सरकार सञ्चालन ऐन 2074। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 9 गाउँपालिका तथा नगरपालिकाको वित्तीय अधिकार क्षेत्र अन्तर्गत दफा 54 मा कानुन बमोजिम बाहेक कर लगाउन, उठाउन वा ऋण लिन नपाउने व्यवस्था गरिएको छ भने दफा 55, 56, 57, 58, 59, 60, 61 क्रमशः एकीकृत सम्पत्ति कर, भूमि कर, मालपोत घर जग्गा बहाल कर, व्यवसाय कर, बहाल बिलौटी कर, पार्किङ शुल्क, जडीबुटी कबाडी र जीवजन्तु कर, सेवा शुल्क तथा 63 मा प्रचलित कानुन बमोजिम कूटनीतिक नियोग वा कूटनीतिज्ञलाई कर नलाग्ने विषयमा कर लगाउन सक्ने छैन भन्ने व्यवस्था गरिएको छ। सोही ऐनको दफा 64 मा प्रदेश र गाउँपालिका वा नगरपालिकाको दोहोरो अधिकार क्षेत्रभित्रका कर निर्धारण, सङ्कलन तथा बाँडफाँड सम्बन्धी तथा दफा 65 मा स्थानीय राजस्व परामर्श समितिको व्यवस्था गरिएको छ। ग. अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 19 मा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहले कर वा गैर कर राजस्वको प्रस्ताव गर्दा वा भइरहेको कर वा गैर कर राजस्वमा परिवर्तन गर्नुपर्दछ र त्यसको आवश्यकता, औचित्य तथा त्यसबाट पर्ने प्रभाव समेत उल्लेख गरी प्रस्ताव तयार गर्नुपर्ने व्यवस्था रहेको छ। र उपदफा 2 मा राजस्व प्रस्ताव तयार गर्दा प्रदेश वा स्थानीय तहले त्यस्तै विषयमा नेपाल सरकार अन्य प्रदेश वा स्थानीय तहले लगाएका कर वा गैर कर र त्यसका दरसँग यथासम्भव तारतम्यता हुने गरी प्रस्ताव गर्नुपर्ने भन्ने उल्लेख छ। ग. गलकोट नगरपालिकाको आर्थिक ऐन। अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम नगरपालिकाले आर्थिक ऐन बनाएको छ। 3. गलकोट नगरपालिकाको स्थापनादेखि हालसम्मको राजस्व सङ्कलनको अवस्थाको समीक्षा। गलकोट नगरपालिका स्थापनादेखि हालसम्म आर्थिक अनुशासन, कार्यान्वयनको क्षमता, विनियोजन कुशलता र समष्टिगत आर्थिक स्थायित्वलाई मुख्य आधार बनाई राजस्वका विद्यमान कानुनको परिधिभित्र रहेर आन्तरिक राजस्वको अनुमान परिचालन सङ्कलन गर्दै आइरहेको छ। नगरपालिकाको आम्दानीको मुख्य स्रोत नै राजस्व हो। प्रभावकारी राजस्व सङ्कलन र परिचालन बिना राजस्वमा वृद्धि हुन सक्दैन। नगरपालिकाको कार्य सम्पादनका लागि आर्थिक स्रोत साधनको आवश्यकता हुने हुँदा कर तथा गैर कर राजस्वको दायरा वृद्धि गर्ने तथा दर घटाई राजस्व परिचालनलाई प्रभावकारी बनाउन राजस्व परिचालन सम्बन्धी लिएको नीति तथा कार्यक्रमका आधारमा हालसम्मको लक्ष्य र प्रगतिलाई तपसिल बमोजिम प्रस्तुत गरिएको छ। यहाँको यो सूची हेर्नको निम्ति मैले अनुरोध गर्दछु। आर्थिक वर्ष 2081-82 को असार 4 सम्मको प्रगति विवरण र संशोधित अनुमान तपसिल बमोजिम रहेको छ। उक्त विवरणको आधारमा असार मसान्तसम्म गत वर्षको मौद्दा समेत गर्दा जम्मा 92.81% प्रगति भएको देखिन्छ भने बाँकी रहेको 30 दिनमा रु 20 लाखसम्म सङ्कलन भएमा जम्मा 4,52,165सम्म मात्र पुग्ने अनुमान गर्न सकिन्छ, जुन कुल अनुमानको 97.68% हुन जान्छ। नगरपालिकाको विगत आवकको तुलनामा यस आवकको राजस्व सङ्कलन सुधारात्मक देखिन्छ। 4. अन्य छिमेकी स्थानीय तहहरूको अध्ययनको विवरण। बागलुङ नगरपालिकाको करका दर र राजस्व अध्ययनको लागि नगरपालिकाको आर्थिक ऐन अध्ययन गरिएको। बडीघाट गाउँपालिकाको करका दर र राजस्वको अध्ययनको लागि गाउँपालिकाको आर्थिक ऐन अध्ययन गरिएको। मुसिकोट नगरपालिका गुल्मीको करका दर र राजस्वको अध्ययनको लागि नगरपालिकाको आर्थिक ऐन अध्ययन गरिएको। धवलागिरी गाउँपालिका म्याग्दीको करका दर र राजस्वको अध्ययनको लागि गाउँपालिकाको आर्थिक ऐन अध्ययन गरिएको। 5. छिमेकी नगरपालिका तथा गाउँपालिकाको करका दर र राजस्व सम्बन्धी तुलनात्मक अध्ययनबाट देखिएका बेहोराहरू। अन्य पालिकाको तुलनामा गलकोट नगरपालिकाको आर्थिक ऐनमा धेरै विषय समेटिएको पाइयो। उक्त नगरपालिकाको करका दरको अध्ययन गर्दा जिल्लाभित्रको पालिकाहरूको करको दरमा कुनै शीर्षकहरूमा फरक देखिएकोले सम्पत्ति कर, घरबहाल कर, व्यवसाय कर, विज्ञापन कर र सेवा शुल्क दस्तुरमा समेत हेरफेर गरी समानता कायम गर्ने र न्यायोचित बनाई करका दायरा बढाउनेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। राजस्व सङ्कलनमा हालसम्मका सबल पक्षहरू। आन्तरिक आयका शीर्षकहरूको पहिचान तथा विश्लेषण गरी शीर्षक अनुसार दर निर्धारण गरिएको। सम्पत्ति कर पूर्ण रूपमा कार्यान्वयन गरिएको। व्यवसायको प्रकृति अनुसारको प्रगतिशील करको मान्यता अनुसार करका दर निर्धारण गरिएको। पूर्ण रूपमा सूत्र प्रणाली कार्यान्वयनमा ल्याइएको र नागरिकले क्युआर मार्फत कर भुक्तानी गर्ने व्यवस्था लागू गरिएको। अनलाइनलाई पोर्टल मार्फत करदाताले घरमै बसेर पनि कर तिर्ने व्यवस्था मिलाइएको। वडा तहबाटै सबै प्रकारका राजस्व सङ्कलन गर्ने व्यवस्था गरिएको। फोहोर बापत सङ्कलन हुने घर बहाल कर र नक्सा पासको प्रगति तुलनात्मक रूपमा वृद्धि हुँदै गएको। राजस्व अनुगमन समिति बनाइएको। जग्गाको पुनः मूल्याङ्कन गरी राजस्व सङ्कलनलाई यथार्थ र वस्तुनिष्ठ बनाउन खोजिएको। आर्थिक वर्ष 81-82मा 4 पटकसम्म राजस्व परामर्श समितिको बैठक बसेको र हिउँदे अधिवेशनमा समेत राजस्व विश्लेषण गरी आर्थिक ऐन संशोधन गरिएको। राजस्व सङ्कलनमा हालसम्म देखिएका समस्या तथा चुनौतीहरू। कर्मचारीको समस्या र वडा कार्यालयबाट ब्याङ्क टाढा भएको कारण राजस्व रकम आम्दानी बाँध्ने र समयमै ब्याङ्क दाखिला गर्ने बानीको विकास हुन नसकेको। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका ढुङ्गा खानी र ढुङ्गा गिटी बालुवाहरूलाई ठेक्का लगाई आम्दानी लिन नसकिएको। जडीबुटी करलाई करको दायरामा ल्याउन नसकिएको।
सबै नागरिकलाई घर नक्सा पास र घर कायमको दायरामा ल्याउन नसकिएको, ढुङ्गा स्लेट र अन्य वस्तुको निकासी कर स्वरूप शुल्क निर्धारण गरी कार्यान्वयन गर्न नसकिएको, पार्किङ शुल्क र सवारी कर सङ्कलनको कार्य नभएको, सामुदायिक वनको सञ्चालन र व्यवस्थापनबाट प्राप्त हुने रोयल्टी सङ्कलन हुन नसकेको, थोरै लगानीबाट व्यवसाय गरेका व्यवसायहरूलाई करको दायरामा ल्याउन चुनौती रहेको, छरिएर रहेका बस्ती तथा भौगोलिक जटिलताले कर सङ्कलन कार्यमा समस्या रहेको, निकासी शुल्क र दस्तुर र पटके सवारी कर सङ्कलनको कार्य अगाडि बढाउन नसकिएको, प्रयोग नगरेका व्यक्तिको जग्गाको मालपोत भूमिकर सङ्कलन गर्न नसकिएको, स्थानीय सरकार सञ्चालन ऐनले तोकेका सबै कर तथा शुल्कका दायराहरू प्रयोग हुन नसकेको, व्यक्तिगत प्रयोजनमा प्रयोग भएका घरहरूको बहाल कर सङ्कलन गर्न नसकिएको, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 अनुसार स्थानीय तहले 3 वर्षको स्रोत अनुमान गरी मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने, जसमा आर्थिक स्थायित्व तयार हुने गरी वित्तीय खाका, नतिजा खाका र बजेट खाका समावेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अत ती विषयलाई समिति वैज्ञानिक र कार्यान्वयन योग्य मध्यकालीन संरचना तयार गर्नुपर्ने रहेको। सुझावहरू। विगतका प्रयास राजस्व सङ्कलनको अवस्था, सबल तथा कमजोर पक्षहरूको विश्लेषणको आधारमा आगामी आर्थिक वर्षको लागि राजस्व सङ्कलनमा सुधार गरी वैज्ञानिक, विश्वासयोग्य, अनुमानयोग्य र लक्ष्यको नजिक पुग्ने गरी राजस्व सङ्कलन गर्नको लागि तफसिल बमोजिमका सुझावहरू प्रस्तुत गरिएको छ। तपसिल। पालिकाले अनुगमन समिति बनाई राजस्वको निरन्तर अनुगमन गर्नेमा ध्यान दिनुपर्दछ। बजारमा तथा वडामा अधिक पसलहरू दर्ता नगरी सञ्चालनमा आएको पाइयो। साथै दर्ता भएका पसलहरूले पनि राजस्व नतिरेको पाइएकोले त्यस्ता पसललाई नियमन गर्न ध्यान पुर्याउनु पर्दछ। धेरै घरहरू नक्सा पास पनि निर्माण भएको पाइएकोले नक्सा पासको सम्बन्धमा सञ्चार माध्यम प्रयोग गरी नागरिकलाई सुसूचित गराउने र नियमनमा ल्याउन ध्यान दिनुपर्दछ। राजस्व सम्बन्धी स्थानीय तहको अधिकार सूची र कार्य जिम्मेवारीको सफल कार्यान्वयनमा जोड दिनुपर्दछ। नगरपालिकाबाट उत्पादन भई निकासी हुने वस्तुहरूमा प्रतिस्पर्धाको आधारमा ठेक्का मार्फत निकासी कर सङ्कलन गर्ने व्यवस्था मिलाउने, संस्थागत मात्र नभई व्यक्तिगत प्रयोजन र व्यवसाय प्रयोजनमा बहालमा प्रयोग गरेका घरधनीहरूलाई समेत घर बहाल करको दायरामा ल्याई घर बहाल करलाई प्रभावकारी रूपमा सङ्कलन गर्ने व्यवस्था मिलाउने, व्यवसाय कर वडा तहबाट नै सङ्कलन गर्ने व्यवस्था गर्ने र समयमा नै व्यवसाय कर नतिर्नेहरूलाई आर्थिक वर्ष समाप्त भएपछि जरिवाना सहित बक्यौता कर समेत असुल गर्ने, सबै वडामा अनलाइन मार्फत राजस्व सङ्कलन गरेको कार्य प्रभावकारी भए नभएको सम्बन्धमा अनुगमन गरी देखिएका कमजोरीहरू तत्काल सुधार गर्ने, सामुदायिक वनबाट भएको आम्दानीबाट नगरपालिकालाई तिर्नुपर्ने राजस्व कडाइका साथ सङ्कलन गर्ने व्यवस्था मिलाउनु पर्ने, ढुङ्गा खानीलाई व्यवस्थित रूपमा सञ्चालन गर्न प्रदेश कानुन बमोजिम हुने गरी करको दायरामा ल्याउन प्रदेश सरकार, जिल्ला वन कार्यालय र जिल्ला समन्वय समितिहरूसँग समन्वय गरी सरलीकरण गर्ने, स्थानीय पर्व, मेला, महोत्सव तथा हाट बजारहरूमा बहाल बिरौटी कर सङ्कलनको थालनीकरण र विभाज्य कोषको रकम जम्मा गर्नमा समेत जोड दिनु पर्ने, सार्वजनिक जग्गाहरूको पहिचान गरी पार्क, बगैँचा, सङ्ग्रहालय, मन्दिर, पोखरी निर्माण गर्ने तथा पर्यटकीय स्थलहरूको विकास गरी पर्यटन शुल्क सङ्कलन गर्ने व्यवस्था गर्ने, नगरपालिकाको आम्दानीका स्रोतसँग सम्बन्धित विषयमा प्रचार प्रसार, छलफल तथा बहसका कार्यक्रमहरू सञ्चालन गरी थप कानुन र मापदण्डहरू बनाई लागू गर्ने, राजस्व सुधार योजनालाई कार्यान्वयनमा जोड दिने, आर्थिक वर्षभित्र कार्यान्वयन गर्न सकिने र अनुमानलाई भरपर्दो बनाउन चालु वर्षको राजस्व सङ्कलनको आधार र आगामी आर्थिक वर्ष थप गर्न सकिने स्रोतको आधारमा आर्थिक वर्ष 82-83 को लागि तफसिल बमोजिमको शीर्षकमा देहाय बमोजिमको कर सङ्कलन गर्न सकिने देखिएकोले सोही बमोजिम राजस्व अनुमान तयार गरी कार्यक्रम तथा बजेटमा समावेश गर्न स्रोत अनुमान तथा सीमा निर्धारण समितिलाई पेश गरिएको छ। यो सूचीमा हेर्न हुन म अनुरोध गर्दछु। विगत आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा गत वर्षको ब्याङ्क मौद्यात बाहेक सङ्कलित आन्तरिक राजस्व रु 1,78,50,145 रुपैयाँ रहेकोमा चालु आवाको असार 1 सम्ममा नै आन्तरिक राजस्व रु 1,80,00,239 रुपैयाँ सङ्कलन भइसकेको छ। निष्कर्ष, यो प्रतिवेदन नगरपालिकाले विगतमा रहेको आन्तरिक आय अनुमानको आधारमा आय सङ्कलन तथा कर सङ्कलनमा हालसम्म देखिएका सबल पक्ष र कमजोर पक्षहरू तथा अन्य छिमेकी गाउँपालिका तथा नगरपालिकाले अवलम्बन गरेका दरहरू र हालसम्म सङ्कलन गरेका राजस्वका शीर्षक बाहेकका सम्भावित अन्य शीर्षकहरूको अध्ययन र विश्लेषणको आधारमा तयार गरिएको छ। अध्ययनको आधारमा राजस्व अनुमान र सङ्कलनबीच तालमेल मिलाउन खोजिएको तथा नगरपालिकाले करको दायरा बढाउनको लागि सम्भावित शीर्षकहरूको समेत पहिचान गरी पेश गरिएको छ। नगरपालिकाले आवश्यक ठानेमा विषय विज्ञ समेतको सुझाव ल्याई आन्तरिक आय वृद्धिको कार्य अगाडि बढाउन पनि सक्ने देखिन्छ। उल्लेखित विवरणहरूको आधारमा पेश भएका सुझावहरूको कार्यान्वयनसँगै करका दरमा समयअनुसार परिवर्तन, छुट तथा थपघट गरी सुधार गर्दै जाने र करका दायरा फराकिलो पार्दै गएमा आगामी दिनमा राजस्व वृद्धि गरी नगरपालिकाले लिएको लक्ष्य हासिल गर्न सकिने कुरामा विश्वास गर्न सकिन्छ। हस्त धन्यवाद।